सङ्गीत विधा मार्फत 12वटा सुर प्रयोग गरेर बनाएको गीत मार्फत उहाँले सर्टिफिकेट प्राप्त गर्नुभएको छ एभरेस्ट विश्व। र अब हामी कार्यक्रम छोटकरीमा यो कार्यक्रमलाई विशेष गराउने पनि छौँ। हामी विशेष गरेर प्रेस मिट पनि हौँ, प्रेस मिटमा पनि छौँ, प्रेस पत्रकार सम्मेलन। विशेष गरेर हाम्रो सबैको एउटै उद्देश्य हो, जसले एभरेस्ट विश्व रेकर्ड कायम राख्न सफल हुनुभयो, उहाँलाई बधाई अनि शुभकामना हामी सबैको तर्फबाट। र यसैलाई हामीले फोकस गरेर कार्यक्रमलाई अगाडि बढाउने क्रममा पनि छौँ। र कार्यक्रममा अब हजुरहरू सबैलाई, विशेष गरेर प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू अनि सम्पूर्णलाई स्वागत गरिदिनको लागि र आजका नायक पनि हुनुहुन्छ र कार्यक्रमको बारेमा जानकारी पनि गराउनुहुनेछ र आजका नायक पनि हुनुहुन्छ लक्षु प्रकाश मल्लज्यूलाई सबैलाई स्वागत गरिदिनको लागि र कार्यक्रमको जानकारी गराइदिनको लागि पनि म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद उद्घोषक राजकुमार रायमाझी। नमस्कार, म लक्षु प्रकाश मल्ल। आज यस कार्यक्रमलाई समय र समायोजन गरी पाल्नुभएका प्रमुख अतिथि वरिष्ठ सङ्गीतकार राजु सिंह दाई, विशेष अतिथि सङ्गीतकार नरहरि प्रेमीज्यू र अतिथि पत्रकार निर्देशक मनबहादुर पुनज्यू लगायत विवेक लोकचन र सम्पूर्ण मिडियाकर्मीहरू र हरेक टेलिभिजन पाल्नुहुने, मिडिया पाल्नुहुने सम्पूर्णमा म नमस्कार टक्राउन चाहेँ। र यो यस गीतको जुन गीत लेख्नुभएको छ दा दलिप कुमार मल्ल र दाजीले सबै कुराहरू जानकारी दिनुहुनेछ। र म खास के भन्न चाहेँ भने मैले यो गीत सुरु गर्दाखेरि भर्खर म म्युजिक 2059 सालमा म भर्खर म्युजिक सिक्दै थिएँ। त्यति बेला मलाई एउटा सानो कुरा खेलेको थियो। मलाई यो वर्ल्ड रेकर्डको भन्ने मलाई त्यति थाहा थिएन, ज्ञान थिएन त्यतिखेर। र जुन मैले गीत म वियोगमा बाँचिरहेँ, जुन गीतलाई म कम्पोजिसन क्रममा मैले कहिले सातवटा, कहिले आठवटा, नौ अनि 10वटा लाउन सफल भएँ। अनि 11वटामा लाग्यो, अनि 12वटा लागेपछि यी क्रोमेटिकमा पुरा पूर्ण भएर अनि म यो वर्ल्ड रेकर्डको प्रक्रियामा पनि पहिला पनि म जुन लङ्गेस्ट गीतहरू गाइरहेको थिएँ र त्यो जुन मैले 12वटा लागेपछि जुन मैले 20 दिन जति मात्र भयो जुन नोट लाएर मैले सङ्गीत गर्न सफल भएँ, जुन म वियोगमा बाँचिरहेँ गीत। र त्यो सफल भएपछि मैले जुन एभरेस्ट वर्ल्ड रेकर्डमा मैले पठाएर संसारमा त्यसले कीर्तिमान कायम गर्यो। र जुन मैले सोचेको पनि थिइनँ, कहिलेकाहीँ यसरी काम गर्दै जाँदाखेरि मैले यो वर्ल्ड रेकर्ड राख्छु भनेर गरेको थिइनँ। र यसरी प्रयोग गर्दा कस्तो हुन्छ भन्ने मेरो एउटा मनमा यो जिज्ञासा थियो, त्यो आज पुरा भयो। मलाई एकदम खुसी छु। र सम्पूर्णमा म नमस्कार टक्राउन चाहेर स्वागतम, स्वागतम, स्वागतम सम्पूर्णमा उपस्थित हुनुभएको छ। म त्यति फर्मालिटी त्यति बोल्न जान्दिनँ, हजुरलाई थाहा पाइसक्नुभयो होला मेरो भाषैबाट। हामी सङ्गीत गर्ने मान्छे, बजाउने मान्छे, हामी अब भनौँ न आज जुन मैले 18 वर्ष भयो, 59 सालबाट म यो बाजा बजाउँदै र कहिले कम्पोजिसन, कहिले गीत गाउने, रहर जाग्ने, कहिले बजाउने, कहिले अहिले आएर मैले एरेन्जहरू, म्युजिक एरेन्ज, कम्पोजहरू गर्ने गरेको छु भन्दै सम्पूर्णमा म मेरो आफ्नो मन्तव्य यहीँ टुङ्गाउन चाहन्छु र सम्पूर्णमा पालिदिनु भएको छ, एकदम खुसी लागेको छ। र विशेष गरेर दाइहरू हस्ती जुन म बच्चा छँदैदेखिकै म दाइहरूको सङ्गीत सुन्दाखेरि आनन्दित हुन्थेँ। आज सँगसँगै बसेर यसरी बस्न पाउँदा मलाई एकदम आनन्दित छु। त्यसमा सम्पूर्णमा फेरि नमन व्यक्त गर्न चाहेँ।
धेरै धेरै धन्यवाद छ आजका नायक लक्षु प्रकाश मल्ल।
यसको पिक्चर चाहिँ यो छ होइन, अहिले पछि पनि देख्नु होला। माथि चाहिँ एभरेस्ट वर्ल्ड रेकर्ड्स राखेको छ। अनि यसमा चाहिँ Dignity of Nation, Pride of Nation, Everest World Record holder भनेको छ। यसमा चाहिँ नाम चाहिँ लक्षु कुमार मल्ल, नेपाल, सर्टिफिकेट म पढेर सुनाएँ। Music composer, arranger, singer Lakshu Kumar Malla, born on April 1, 1985, Parbat, Nepal, has recorded a song म वियोगमा बाँचिरहेँ in E chromatic scale. This song, ब्राकेटमा छ, beat third/four and tempo 120, is written by Dalip Kumar Malla And was recorded at Big Parivesh Digital Recording Studio, New Plaza, Putali Sadak, on 13 January 2020. This length of this song is 5 minutes and 47 seconds. यसमा चाहिँ हाम्रो अफिसियल सर्टिफिकेट नम्बर छ 341 अनि भेरिफिकेसन कोड छ 97720 761023। यो चाहिँ भेरिफिकेसन कोड हो। अनि रेकर्ड एप्रुभ डेट चाहिँ 6 February 2020। अनि यसको कपिराइट एभरेस्ट वर्ल्ड रेकर्ड छ। अनि यसको founder research director Everest World Records Kathmandu नेपालका मथुरा श्रेष्ठ हुनुहुन्छ है। Thank you, धन्यवाद।
धन्यवाद छ। वाचनसँगै अब हामी प्रमुख अतिथिज्यूको हातबाट लक्षु प्रकाश मल्ल, जसले सङ्गीत विधा मार्फत 12वटा सुर प्रयोग गरेर बनाएको गीत मार्फत उहाँले सर्टिफिकेट प्राप्त गर्नुभएको छ। एभरेस्ट विश्व रेकर्ड कायम गर्दै सबैजनाले ताली पनि बजाइदिनु होला, सँगसँगै फोटो पनि क्याच गरिदिनु होला। प्रमुख अतिथिज्यू, विशेष अतिथिज्यू, सभापतिज्यू, अतिथिज्यूहरू हुनुहुन्छ, सबैको साथबाट उहाँले ग्रहण गर्दै हुनुहुन्छ। सबैले ताली पनि दिनुहोला। हामी सबैले आशीर्वाद दिइरहेका छौँ। विशिष्ट व्यक्तित्वहरू हुनुहुन्छ, सबैको साथबाट। धन्यवाद। फेरि पनि बधाई अनि शुभकामना व्यक्त गर्न चाहन्छौँ। भर्खरै गीतकार तथा साहित्यकार कमल कुमारी निरौलाजीको पनि उपस्थिति हामीले पाएका छौँ। उहाँलाई पनि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। खादाले सम्मान गरिदिनु होला। र अब हामी करिब करिब अन्तमा आइपुगेका छौँ।
धन्यवाद राजकुमारज्यू। त्यसै गरी अब यस सभाका सभा अध्यक्ष अब हाम्रो दलिपजी गीतकार पनि हुनुहुन्छ, उहाँलाई बधाई पनि दिन चाहन्छु। अब यहाँ एकदमै नेपाली सङ्गीतको एकदमै राम्रो सङ्गीतकार, गायक र श्रुतिको एउटा संस्थापक, मेरो एकदमै प्रिय पनि आदरणीय पनि गरणी सर। त्यसै गरी अब पत्रकार पनि एउटा राम्रो गीतकार साहित्यकार सुदर्शनज्यू, अब अहिले देवी हमालज्यू, अनि मलाई एकदमै मनपर्ने अहिलेको उदयमान गायक सङ्गीतकार कृष्ण समीरजी हुनुहुन्छ होइन। त्यसै गरी मलाई लाग्छ कि अब मैले बोल्नुभन्दा पनि यो अलरेडी नै प्रुभ भइसकेको छ। मलाई के लाग्छ भने सम्पूर्ण पत्रकारज्यूहरूप्रति म एकदमै नमन गर्न चाहन्छु र आभार व्यक्त गर्न चाहन्छु। तपाईँहरूले नेपाली सङ्गीतलाई, नेपाली सङ्गीतकारहरूलाई, गीतकारहरूलाई, गायकहरूलाई आजको यति शिखरमा पुर्याउनु भएको छ। त्यस कारणले म मात्र होइन, हजारौँ सङ्गीतकारहरूको, गीतकारहरूको, गायकहरूको एउटा सपनालाई तपाईँहरूले लिएर आउनुभएको छ। अब बिग परिवेशमा रेकर्डिङ भएको रहेछ। मलाई हिजो फोन आयो, अब मैले त अब कसरी यो के कुरा हो के हो भन्नु कुरा, तर अहिले मैले गीत सुने, यसमा एकदमै क्रोमेटिक स्केल भनेको चाहिँ एकदमै जटिल हो। त्यो एउटा सङ्गीतको एउटा एकदमै कम्प्लिकेटेड कुराहरू हो। त्यसमा एउटा harmonic minor, melody minor scale हुन्छ, जस्तो हामीले शास्त्रीयमा भन्दाखेरि चाहिँ ठाँट भन्ने हुन्छ, स्केल हुन्छ होइन। अब मलाई के लाग्छ भने यो स्केल गर्नु मात्र ठुलो कुरो होइन गीतलाई। अघि हाम्रो अहिले लच्छुजीले पनि भन्नुभयो, मलाई खुसी लागेको छ, सम्पूर्ण पर्वतको मात्र होइन नेपाली सङ्गीतकै गरिमा बढाउनु भएको छ। यो एवार्ड जुन एभरेस्ट एवार्ड छ, रेकर्ड छ, त्यो चाहिँ अब हाम्रो सगरमाथा जस्तै उचाइ भएको जस्तो मलाई लागेको छ। लच्छुजीलाई चाहिँ अझ, लक्षु प्रकाश मल्लजीलाई अझ थप जिम्मेवारी बढेको छ। किनभनेदेखि मैले एउटा सङ्गीतको विद्यार्थीको नाताले मैले भन्नुपर्ने कुरा के छ भनेदेखि अहिले टियुमा हामीले वेस्टर्न म्युजिकको पनि बेसिक गर्नुपर्ने रहेछ, त्यसको लागि मलाई सिलेबसको लागि पनि कुरा गर्नुभएको छैन। त्यस कारणले मलाई लाग्छ विश्व रेकर्ड भन्ने कुरा चाहिँ कुन अथेन्टिक हो भन्ने कुरा चाहिँ अब त्यो भोलि हामीले त्यो थाहा हुनेछ नि जस्तो मलाई लाग्छ। अहिले यहाँ धेरैजना पत्रकारज्यूहरू हुनुहुन्छ जो अहिले भर्खरै सुने, अस्ति मात्र ज्योति एवार्ड जित्नुभएको छ, उहाँलाई म बधाई दिन चाहन्छु। मलाई के एउटा सानो कुरा के सेयर गर्न मन लाग्छ भने पत्रकारज्यूहरूले पनि गीत सङ्गीतमा या वाद्यवादनमा या म्युजिक एरेन्जमा लेख्दाखेरि उहाँहरूले बेसिक केही ज्ञान गर्नुभएको हुनाले नि यो कुरा अझ राम्रो हुँदै गइरहेको छ नेपाली सङ्गीतमा, होइन? अब मलाई के लाग्छ भने लच्छुजी अब राम्रो गायक पनि हुनुहुँदो रहेछ, सङ्गीत संयोजक सङ्गीतकार पनि हुनुहुँदो रहेछ, होइन? उहाँले सबै विधालाई एकैसाथ लगिरहनु भएको जस्तो छ, जस्तो म जस्तो एउटै सङ्गीत मात्र गर्नुभएको छैन, त्यो एकदमै त्यो चुनौतीपूर्ण काम पनि हो। र यो एवार्डले चाहिँ नेपाली सङ्गीतलाई अझ उहाँलाई थप चुनौती जिम्मेवारी बढेको छ। र एउटा सङ्गीतकर्मीको नाताले यो सम्मानले, यो जुन एभरेस्ट मथुराजीहरूले जुन सम्मान गर्नुभएको छ त्यो रेकर्ड होल्डरमा, यो सम्मान पढ्दाखेरि चाहिँ लच्छुजी मात्र होइन, हामी सम्पूर्ण, म आफै पनि सम्मानित भएको गर्वको महसुस गरेको छु। त्यस कारणले लच्छुजीलाई एकदमै बधाई दिन चाहन्छु। र एउटा कुरा चाहिँ के हो भने, भन्नै पर्ने कुराहरू चाहिँ के हो भने, सबै गीतहरूको एउटा भाग्य हुन्छ जस्तो लाग्छ। त्यसको पनि एउटा यो कति भाग्यवान मान्छे छ भनेको जस्तै एउटा गीतको पनि भाग्य हुँदो रहेछ जस्तो लाग्छ। म वियोगमा बाँचिरहेँ भन्ने गीतको पनि छ नि एउटा भाग्य रहेछ, जसले लच्छुजीले सङ्गीत गर्न पाउनुभयो। हाम्रो के अरे दलिपजीले लेख्नुभयो, उहाँहरूलाई बधाई दिन चाहन्छु। र मलाई के लाग्छ भने हामी सबै मिलेर नेपाली सङ्गीतलाई एकदम उद्गममा लानुपर्छ। सस्तो लोकप्रियता भन्दाखेरि पनि अलि राम्रो टेक्निकल्ली पनि रिच हुन जरुरी छ। जस्तो मलाई लाग्छ कतिपय कुराहरू यो गीतमा मैले सबै कुरा भन्दाखेरि पनि भोइसमा कोर्मेटिक भए पनि म्युजिक एरेन्जमा पनि त्यो कुरालाई अझै लाग्न सकेको भए त्यो अझ प्रुफ हुन्थ्यो जस्तो लाग्छ, होइन? अब त्यो कुराहरू चाहिँ उहाँले पनि भन्नुभयो कि मैले गीत बनाएँ, अब तर मैले यो कुराहरू यो वर्ल्ड रेकर्डमा होला या एभरेस्ट रेकर्डको लागि होला भन्ने थाहा थिएन भन्ने कुराहरू छ। तर हामी सिर्जना गर्दाखेरि त्यही हो, मैले पनि कति राम्रो भन्ने गीत बनाउँदाखेरि कहिले पनि त्यो सबै नेपालको एउटा सबै क्षेत्रको म्युजिकलाई ल्याउँछु भनेको थिएन। सिर्जना भन्ने कुरा चाहिँ त्यो आफैले नै त्यो राम्रो श्रोता दर्शकहरू खोजेर जान्छ जस्तो मलाई लाग्छ। यहाँ मलाई अहिले सबै पत्रकारहरू जिउ देख्दा गर्व लागेको छ, होइन? किनभने नेपाली सङ्गीतको यस्तो अन्तर्क्रिया हुनु जरुरी छ, होइन? त्यस कारणले सङ्गीत भन्ने कुरा जान्नेले भन्दा पनि पत्रकारज्यूहरूले नेपाली सङ्गीतलाई गरिमा बढाउनलाई एउटा ठुलो भूमिका खेल्नुपर्छ, खेलिरहनु भएको छ र खेलिरहनु हुनेछ। अहिले नरहरि सरले भन्नुभयो, हाम्रो सुदर्शन सरले भन्नुभएको छ, होइन? मलाई लाग्छ अब आफ्नो विचार हाम्रो लच्छुजीले पनि व्यक्त गर्नुहोला र मथुराजीहरूलाई सबलाई यो गीतले जुन एउटा उचाइ दियो र प्रमुख अतिथिको रूपमा बोलाइदिनु भयो, म एउटा परिवारको मान्छे हो, त्यस कारणले यहाँ आउन पाएँ, यो सौभाग्य दिनुभयो, होइन? यसको लागि आभार व्यक्त गर्दै तपाईँहरूसँग बिदा हुन चाहन्छु। र अन्तमा चाहिँ के भन्छु भनेदेखि नेपाली सङ्गीतलाई अब व्यावसायिक मात्र बनाउनु हुँदैन, हामीले क्लासको गीत पनि बनाउनु जरुरी छ, मासको गीत पनि बनाउनु जरुरी छ, सङ्गीतलाई एउटा बजारमा लानु जरुरी छ। र मलाई के लाग्छ भने अब हामी डब्लुटिओमा गइसकेको सन्दर्भमा चाहिँ विश्वमा हाम्रो सङ्गीत, हाम्रैपनको सङ्गीतले मात्र यो हामीले विश्व सङ्गीतमा कम्पिटिसन गर्न सक्छौँ। जस्तो अहिले हाम्रो लच्छुजीले प्रयास गर्नुभएको छ, उहाँलाई एकदमै बधाई दिन चाहन्छु। र 3-4मा भएको गीत हो, यसमा कतिपय काउन्टरहरूको पार्टहरूलाई अझै मिलाउनु पर्ने जस्तो छ जस्तो मलाई लाग्छ, होइन? त्यस कारणले मलाई लाग्छ यो गीतले जुन एउटा सिर्जना पाएको छ, सम्पूर्ण यो गीतका गीतकार, सङ्गीतकार, गायककार हाम्रो लच्छुजी हुनुहुन्छ, गीतकार दलिपजी हुनुहुन्छ, सबैलाई बधाई दिन चाहन्छु। र तपाईँहरूलाई यो मलाई जुन सम्मान गर्नुभयो, यो सम्मान, यो उहाँको एभरेस्ट सम्मान चाहिँ, वर्ल्ड रेकर्ड सम्मान चाहिँ म सबैसँग सेयर गर्दै, म पनि आफू सम्मानित भएको महसुस गर्दै उहाँलाई लच्छुजीको अझै प्रगतिको कामना गर्दछु। धन्यवाद।
धेरै धेरै धन्यवाद छ। वास्तवमै हाम्रो सानो निम्तोलाई पनि सहर्ष स्वीकार गरेर आफ्नो अमूल्य समय जुन हामीलाई दिनुभयो आजको यस कार्यक्रमलाई हामी धेरै धेरै धन्यवाद प्रदान गर्न चाहन्छौँ, व्यक्त गर्न चाहन्छौँ हामी सम्पूर्ण आयोजक कमिटीको तर्फबाट वरिष्ठ सङ्गीतकार राजु सिंह दाईलाई।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू राजकुमार रायमाझी।
आज एउटा स्टार म्युजिक सेन्टरबाट आयोजित कार्यक्रममा आउनुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यू, गायकज्यू अनि सङ्गीतकार, पत्रकार साथीहरू, मिडियाका साथीहरू सबैलाई यस कार्यक्रममा आइदिनु भएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो गीत कसरी सिर्जना भयो भन्ने कुरा एउटा यो कोइन्सिडेन्ट जस्तो छ, जस्तो सडनली लक्षुलाई भेट भयो र यो गीत मैले स्टुडेन्ट लाइफदेखि नै आफ्नो मनमा भित्र भएका कुराहरूलाई चाहिँ एउटा आफ्नो पेसा, आफ्नो एजुकेसन सँगसँगै यसलाई कम्प्लिट गरेपछि एउटा बजारमा ल्याउनको लागि गीती सङ्ग्रह भनेर रेकर्ड गरेको थिएँ, पब्लिस गरेको थिएँ 2071 सालमा मैले चाहेर पनि भनेर गीती सङ्ग्रह निकालेको थिएँ। त्यही गीती सङ्ग्रहको एउटा गीत हो। र लक्षुलाई भेट भएपछि मैले त्यो गीत मेरो एकदम हृदयदेखि त्यहाँ एउटा कथा बोलेको छ, त्यसले एउटा स्टोरी टेलिङ गरेको छ। यो गीतलाई जसरी पनि बजारमा ल्याउनु पर्यो, एउटा सङ्गीत संयोजन गर्नु पर्यो भनेर मैले लक्षु भाइलाई कराइराखेको थिएँ। उहाँले सुनिराख्नु भएको थियो, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ, म कराइराख्छु उहाँ सुनिराख्नुहुन्छ। त्यसै गर्दा एक दिन सङ्गीत संयोजन बन्यो, एरेन्ज बन्यो अनि हामी बस्यौँ र यसका धेरै क्युरियोसिटी कुराहरू छन्। धेरै मेहनत गरेर लक्ष्मी प्रकाश मल्ल भाइले यसलाई म्युजिक बनाउनु भएको छ। अनि त्यही गीतमा अनि मैले पनि त्यो सङ्गीतमा अझ मलाई पनि म यो सङ्गीत अलिक बुझ्दिनँ, तर म एज अ अडियन्स मैले चाहिँ यो अझ यो राख्न पाएँ भने, यो गर्न पाएँ भने, म अझ होइन खुसी हुन पाएँ भने, म अझ यो राखेँ भने यो मजा हुन्थ्यो नि भन्ने कुरा गर्दै हामीले चाहिँ यो गीत बजारमा ल्यायौँ। यो 12 सुर, यो 12 नोट भनेर हाम्रो सङ्गीतकार लक्ष्मी प्रकाश भाइले भनिराखेको थियो मलाई। अनि सडनली यो गीत बजारमा यस्तो छ अनि हाम्रो रेकर्डेड गरौँ भन्ने कुरा लक्ष्मी प्रकाश भाइले भनेपछि ल गरौँ, एउटा इतिहास रचौँ, एउटा सङ्गीत क्षेत्रमा गीत शब्दलाई सङ्गीतलाई एउटा इन्टरनेसनल लेभलमा चाहिँ रेकर्ड गरौँ भन्ने एउटा योजनासहित हामीले चाहिँ यसलाई रेकर्ड गऱ्यौँ। र यो गीत सँगै एउटा सङ्गीतमा वा गीतमा सबै क्षेत्रमा लागेकाले एउटा नयाँ युनिक केही फरक धार गरौँ, फरक कुराले नेपाली समाजमा, नेपाली समाजलाई एउटा अवेर गरौँ, नेपाली समाजलाई केही योगदान गरौँ, केही दिउँ र सबभन्दा कुरा पोजिटिभ एटिच्युड दिउँ र समाजमा घटेका कुरालाई यथार्थ रूपमा उजागरण गरौँ भन्ने हिसाबले पनि हामीले यो सँगै अब आउने चैत अन्तिमतिर गीती एल्बम मेरो सब शब्दमा र त्यसमा चाहिँ म्युजिक लक्ष्मी प्रकाश मल्लले नै दिनुभएको छ। हामीले चैतको फागुनको अन्तिम वा चैतको फर्स्ट विकमा एउटा एल्बम नै रिलिज गर्न खोजिरहेका छौँ। त्यसमा डिफ्रेन्ट फ्लेभर दिइरहेका छौँ र यसमा चाहिँ अझ क्लासिकल फ्लेभर आओस्, त्यो फ्लेभर बजारमा त्यसले चाहिँ एउटा केही मार्गदर्शन दियोस्, त्यसले केही सन्देश दियोस्, त्यसले केही ए यस्तो पनि गीत बन्दो रहेछ है। हाम्रो सङ्गीतकार वरिष्ठ सङ्गीतकार सरले भन्नुभयो, हामीले चाहिँ बजारीकरण नहेरेर एउटा आफ्नो यथार्थलाई चाहिँ बजारमा ल्याउँ। हामी त्यही सिद्धान्त अनुरूप हामीले हाम्रो गीतले बजार लियोस् नलियोस्, तर हाम्रो गीतले एउटा डिफ्रेन्ट फ्लेभर दियोस्, डिफ्रेन्ट बजारमा चाहिँ यो गीत चाहिँ ए यस्तो प्लेटफर्ममा पनि बन्दो रहेछ भन्ने हिसाब चाहिँ आज म वियोगमा बाँचिरहेले पनि दिइरहेको छ। त्यसै अरू गीतहरूले पनि, अरू शब्दहरूले पनि डिफ्रेन्ट थट, डिफ्रेन्ट विचार, डिफ्रेन्ट भ्यूहरू दिनेछ भन्दै हामीले छिट्टै नै बजारमा 7-8वटा गीतको कलेक्सनमा चाहिँ एल्बम ल्याउँदैछौँ। त्यस तत्कालीन समय पनि तपाईँलाई फेरि पत्रकार साथीहरू, मिडियाका साथीहरू, वरिष्ठ सङ्गीतकारजी हुनुहुन्छ, साहित्यकारजी हुनुहुन्छ, सबैलाई फेरि दुःख दिने एउटा जमर्को गर्नेछौँ भन्दै आजको कार्यक्रम यहीँ समाप्त भएको अन्त गर्न चाहन्छु। त्यसै गरी सबै मिडियाका साथीहरू, सबै सङ्गीतकार गीतकार आइदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद। त्यसै गरी आज यो स्थान प्राप्त दिनुभएकोमा रिपोर्टर्स क्लबका साथीहरूलाई वा यसका आयोजक संस्थापक सबैलाई धन्यवाद दिन चाहँदै म बिदा हुन चाहन्छु। धन्यवाद, नमस्ते, धन्यवाद।
केही सोध्नु छ भने सोध्न सक्नुहुन्छ। अहिले भयो।